जब राति 12 बजे एकदम काम थिएँ म कि काम ज्वरो जस्तो आउने, चिटचिट पसिना आउने, पुरा डक्टर देखाएँ केही पनि छैन। त्यसपछि डक्टरले नै केही छैन भनेपछि म अब अन्धविश्वासतिर पनि लागेँ कि जब 12 बजे राति नै त्यो हुने भनेपछि तैपनि थाहा भएन। यस्तै गर्दा गर्दा मेरो एक वर्ष लगभग बित्यो कि राजीव गान्धीमा गएर त्यहाँ मेरो पेटी स्क्यान त्यति बेला थिएन नेपालमा, पेटी स्क्यान गरेर अनि त्यहाँबाट क्यान्सर भन्ने 100% भएर 2014 डिसेम्बर 11 मेरो फर्स्ट किमो भयो र अनि मेरो भने फोर्थ स्टेज पुगिसकेको रहेछ। यहाँ जुन हजुरको मेरो ब्रेस्टमा लिक्विड ट्युमर भएर मेरो यो सबै रिब्स 6 रिब्सहरू सबै नै क्यान्सरले खाइसकेको रहेछ।
उहाँ हुनुहुन्छ रुबी रजत छेत्री। जब उहाँमा ब्लड क्यान्सर पहिचान भयो, आफन्त अनि छरछिमेकीले उनी अब लामो समय नबाँच्ने अनुमान गर्न थाले। त्यति मात्र होइन, उनको श्रीमानलाई अर्को बिहे गर्न सल्लाह समेत दिन थाले। एक त बिरामीको पीडा, अर्कोतर्फ समाजको त्यस्तो प्रतिक्रिया, उनी एक किसिमले आतंकित नै बनिन्। यद्यपि उनले हिम्मत हारिनन्। आफ्नो आत्मविश्वास, परिवारको सहयोग र सही उपचारको कारण उनी क्यान्सर जित्न सफल भइन्। आफ्नो भोगाईको आधारमा उनी भन्छिन्, ब्लड क्यान्सर लाग्दैमा डराउने होइन, सकारात्मक सोचसहित लड्न सक्नु पर्दछ।
मेरो लाइफमा पनि अप एन्ड डाउन्स धेरै आयो। यही क्यान्सरले गर्दा कोभिड भयो, कोभिड मेरो हस्बेन्डलाई भएर उहाँ स्वर्गीय भइसक्यो, लाइफ चलाउन गाह्रो भयो, सिङ्गल मम थिएँ, दुईवटा बच्चा छ मेरो होइन। तर मैले के सोचेँ भने सबैभन्दा ठुलो मै हो, प्रकृतिले मलाई नै यो जिम्मेवारी दिएको हो, मैले जिउनुपर्छ भने मैले आफूले आफूलाई चिनेँ फर्स्ट कुरा। त्यसपछि मैले आफूले आफूलाई चिनिसकेपछि मेरो स्टेट अफ माइन्ड मैले कसरी खुसी पार्न सक्छ भनेर मैले आफूले आफूलाई नै हिसाब गरेँ कि। त्यसपछि म बिहान उठ्छु, आफ्नो दैनिकी गर्छु होइन, मेरो आफ्नो कर्तव्य गर्छु, म आफ्नो मर्यादामा कसरी हिँड्नुपर्छ मैले आफ्नो काम गरेर, अनि आत्मशान्तिको लागि मैले आफ्नो भगवान्लाई प्रार्थना गर्ने, मेडिटेसन गर्ने, अक्सिजन थेरापी गर्ने र बडीमा के खाँदा मलाई ठिक हुन्छ त्यो कुराहरू खाने, के गर्दा खुसी हुन्छ त्यो हुने। र हामी सबैले पनि अपनाउनु पर्ने यो नै जस्तो लाग्छ। पहिला आफूलाई चिन्नु पर्यो, आफ्नो कर्तव्य, आफ्नो दायित्व, आफ्नो मर्यादा, समाज सबैसँग आफूले हातेमालो गरेर खुसी साथ बाँच्ने हो भने क्यान्सर भन्ने कुरा त मलाई सपना जस्तै लाग्छ।
यसै गरी ब्लड क्यान्सरलाई जितेर सामान्य जीवन बिताउँदै आएका वरिष्ठ अधिवक्ता राजु बस्नेतको अनुभव यस्तो छ।
मैले क्यान्सर पनि एउटा सामान्य रोगै सम्झेँ। हरेकको जो उत्पादन हुन्छ त्यसको समाधान पनि हुन्छ। रोग आयो त्यसको समाधान छ भन्ने सोचेँ र मैले जे रोग लाग्यो म यसलाई ट्रिटमेन्ट गरेरै समाधान गर्छु भने पहिलो मेरो आत्मबल बढाएँ मैले। त्यसमा तुरुन्तै उपचारमा गइहालेँ र सही टाइममा सही उपचार गरेँ र त्यसपछि आएर मैले खानापानमा सबै कन्ट्रोल गरेँ र चौथोमा मैले फिजिकल एक्सर्साइजहरू गर्न थालेँ। यस्तो यो 4 स्टेज मैले पार गरेपछि समाधान भयो।
रगतमा हुने क्यान्सरलाई रक्त क्यान्सर अथवा ब्लड क्यान्सर भनिन्छ। नेपालमा ब्लड क्यान्सरका बिरामीको यकिन तथ्याङ्क नभए पनि स्वास्थ्य संस्थामा पहुँच पुगेकै कारणले दिन प्रतिदिन क्यान्सरका बिरामी बढेको देखिन्छ। सबै प्रकारका ब्लड क्यान्सर घातक छैनन्। 50 देखि 60% समयमा थाहा पाए अस्पताल भर्ना नगरी साधारण उपचारले नयाँ जीवन दिन सकिने चिकित्सकको दावी छ।
क्यान्सर लाग्ने बित्तिकै हाम्रो डेथ सेन्टेन्स भनेर जुन भनिन्छ त्यो होइन। पहिलाको र अहिलेको धेरै फरक भइसकेको छ। र कतिपय क्यान्सरमा 100% क्यान्सरमध्ये तपाईँको 50-60% क्यान्सर त तपाईँको एकदमै सरल खालको हुन्छ ब्लड क्यान्सरमै। कतिपय क्यान्सरलाई हामीले भर्नै गर्नु पर्दैन। कतिपय क्यान्सरहरू चाहिँ लागिसकेपछि धेरै कडा हुने, समयमै उपचार नपाएको खण्डमा चाहिँ ज्यान जोखिमै जाने पनि हुन्छ। तर उपचार गर्दाखेरि 100%मा 60-70%लाई चाहिँ नयाँ जीवनै दिन सकिन्छ।
जुनसुकै उमेरका व्यक्तिले आफ्नो शरीरको असामान्य अथवा असाधारण लक्षण देखा परेमा स्वास्थ्य संस्थामा तुरुन्तै देखाउन चिकित्सकको सुझाव छ।
होइन, लागेका बिरामीहरूलाई त उहाँहरूको चाहिँ हामीले के भन्छ नियमित फलोअप गर्नुपर्यो। हरेक 3-3 महिनामा डाक्टर कहाँ जानु पर्यो। 5 वर्षसम्म, 5 वर्ष कटिसकेपछि पनि वर्षेनी सकेसम्म आफ्नो डाक्टरको नियमित डाक्टरको फलोअप बस्ने भन्ने हुन्छ, फलोअप गर्ने ताकि अरू केही समस्याहरू नआओस्। र त्यो सँगसँगै नलागेका व्यक्तिहरूलाई पनि आफूले हरेकचोटि आफूलाई असमस्या कुनै पनि असाधारण लक्षणहरू देखा परेमा आफ्नो नजिकको डाक्टरमा गएर यो जाँचको प्रविधिलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा म भन्न चाहन्छु।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार प्रत्येक वर्ष विश्वभर करिब 8 लाख मानिसको मृत्यु क्यान्सरबाट हुने गरेको छ। ज्यान गुमाउनेहरूमध्ये ब्लड क्यान्सरबाट मात्रै 7% भन्दा बढीको मृत्यु हुने गरेको छ। यसरी हेर्दा हरेक 2 देखि 3 मिनेटमा एकजना ब्लड क्यान्सरका बिरामी थपिने गरेका छन्। यसर्थ पनि यसबाट बच्न खानपान, जीवनशैली, वातावरणीय प्रभावलाई ध्यान दिन जरुरी छ भने रोग लागेपछि सकारात्मक सोच, उच्च मनोबल र सही उपचार आवश्यक हुन्छ। यसको निम्ति जनचेतनासँगै स्वास्थ्य उपचारमा सहज र सुलभ पहुँच अति जरुरी छ। उपचार नपाएकै वा महँगो भएर धान्न नसकेकै कारण कसैले पनि जीवन गुमाउन नपरोस् भन्नेतर्फ पनि सरकारको ध्यान जान आवश्यक देखिन्छ। इमेज समाचारका लागि सहकर्मी देवेन्द्र महर्जनका साथ कोमल शेरचन।